जस्तो कि अब ग्रोथकै कुरा गर्दाखेरि एज अ नेसन पनि सर्टन थिङ्सहरू हामीले चुज गर्नुपर्ने हुन्छ। त्यसमा लाइक ह्याफजार्ड हुँदैन। एज अ नेसन पनि लाइक कुन कुरामा हामी एक्सेल गर्छौँ या कुनमा पोटेन्सियल दिएको, त्यो अनुसारले जान्छ। फर the longest time हामीलाई एग्रिकल्चरल कन्ट्रीको हिसाबले हामीले चिनाइरहेको थियो, आफूले आफूलाई पनि त्यसरी भन्थ्यौँ, होइन? बिस्तारै टेक्नोलोजिकल एडप्सनहरू पनि हुन थाल्यो, डिफ्रेन्ट ठाउँमा हामी अलिकति स्प्रेड अराउन्ड हुन थाल्यौँ। Moving forward, as a nation चाहिँ केलाई हामीले इकोनोमिक ब्याकबोन बनाउनुपर्छ जस्तो लाग्छ होला? कपल अफ थिङ्सहरू एट टप, किनभने चाहिँ सबै जस्तै हामीले इन्डस्ट्रिज खोल्ने भन्यो भने मेबी इकोनोमी अफ स्केल नपुग्ला या सर्टन च्यालेन्जेसहरू हुन्छ होला, जुन चाहिँ मेबी इन्डियाको स्केलमा या चाइनाको स्केलमा नहोला। सो एट टाइम्स हाम्रो एडभान्टेज के हो, त्यो अनुसारले पनि त हेर्नु पऱ्यो त।
सुशान्तजी, इन्डस्ट्रिज खोल्ने भनेर राज्यले खोल्ने भनेको डिजास्टर हो। त्यो जबरजस्ती गरेर केही हुनेवाला छैन यहाँनिर, होइन? राज्यले गर्नुपर्ने काम भनेको फन्डामेन्टल्सहरूमा काम गर्ने। त्यो भनेको के भने, अघि मैले भने जस्तै प्राइमेरी स्कुल राम्रो बनाउनु। म अहिले कहिले काहीँ यसो हेर्छु, सबभन्दा मलाई स्याड के छ भने यो पहिला एक घर एक धारा कार्यक्रमको ठुलो सपोर्टर थिएँ कि। अनि मेरो चाहिँ कसो भने the way I think, होइन, हाम्रोमा धेरै फेल हुन्छ बच्चाहरू, पढाइमा कमजोर भइरहेछ। बच्चाहरूलाई पढाउने घरमा राम्रो मान्छे नभएर, मान्छे भयो भने बच्चाहरूको पढाइ राम्रो हुन्छ, we know this. बच्चाहरूको पढाइ सधैँ प्राइमेरी स्कुलको पढाइ भनेको आमाको टाइम फ्री छ कि छैन भन्नेमा डिपेन्ड गर्छ। आमाहरूसँग अलिकति फ्री टाइम भयो भने उनीहरू तुरन्त क ख ग सिकाइदिइहाल्छन्, होइन? आमा त बेस्ट टिचर हो नि त, बुझ्नु कि होइन? तर आमाको टाइम किन फ्री भइरहेको छैन त नेपालमा भन्दाखेरि, धेरै ठाउँमा तपाईँ पानी लिन जाँदा 2 घन्टा बिता होला, होइन? कपडा धुँदाखेरि बिता होला, खाना बनाउँदाखेरि बिता होला। यो तिनटै चिजमा चाहिँ केले टाइम घटाउँछ?
टेक्नोलोजी।
होइन, मैले त एक घर एक धारा कार्यक्रम गर्नुहोस्, एउटा वासिङ मेसिन दिइदिनुहोस्, एउटा फ्रिज दिइदिनुहोस्, महिलाहरूको टाइम कति घट्छ, you can see that, होइन? फ्रिज होइन, माइक्रोवेभ ओभन, त्यही होइन, अमेरिकातिर घरहरूमा हुने।
टेक्नोलोजी भन्नु खोजेँ मैले।
त्यही त होइन, अमेरिकामा घर घरतिर। सो पहिला पनि मलाई याद छ कि म उपाध्यक्ष हुँदाखेरि फर्स्ट के थियो भने, कुलमानजीसँग एक दिन गफ गर्ने, हरेक घरमा चाहिँ बिजुली पुऱ्याउनु कति रुपियाँ लाग्छ भनेर सोध्थेँ कि मैले उहाँलाई। उहाँले 3500 भनेको म अझै पनि सम्झिन्छु एक्स्ट्रा। तर हामीहरूको बिजुली चाहिँ लगभग एक्सेस धेरै ठाउँमा पुगिसकेको छ, हामीले 99% भन्छौँ। समस्या पानीमा भइदियो। एक घर एक धारा पुग्ने बित्तिकै अनि हामीले जसरी म सानो हुँदाखेरि चाहिँ चितवनमा चाहिँ यो थियो कि गोबर ग्यासमा चाहिँ हामीले सब्सिडी दिए जस्तै गरेर वासिङ मेसिनमा सबैलाई सब्सिडी दिनु पायो भने हरेकको घरमा वासिङ मेसिनहरू पुग्छ। अनि आमाहरूको टाइम फ्री होस्, फर्स्ट थिङ नै त्यहीमा जाउँ। त्यसपछि प्राइमेरी स्कुलहरूमा हामी फोकस गरौँ, सँगसँगै गरौँ अभियसली, होइन? प्राइमेरी स्कुलहरू एटलिस्ट म के भन्छ भने तपाईँको जुन मातृभाषा हो त्यसमा पढाइदिनुहोस्, केही फरक पर्दैन 5 कक्षासम्म सुरुमा। किनभने म आफ्नै मेरो छोरी हुर्किँदै गर्दाखेरिको मलाई फिल हुन्छ कि घरमा बस्ने बोल्ने भाषामा पढाउँदाखेरि यिनीहरूले फास्ट टिपिहाल्छ कि। होइन, तपाईँ म्याथहरू त आखिर युनिभर्सल त हो नि, है। त्यही भएर चाहिँ सकेसम्म त्यो फेसिलिटी दिन ट्राई गरौँ। मधेसमा मधेसी भाषामा सिकाइदिउँ, होइन, तपाईँको हिमालमा त्यही भाषामा सिकाइदिउँ। उनीहरूको आफ्नो लोकल स्कुलहरूलाई मजाले इन्करेज गरौँ। अनि पछि बिस्तारै उनीहरू they realise कि they need other languages also, होइन। तर सुरुमा चाहिँ मेन फोकस चाहिँ जे भाषामा उनीहरूले सिक्न सक्छन्, त्यो चाहे त्यो प्रि स्कुलिङमा हुनसक्छ, जेमा हुन्छ त्यसमा फोकस गरौँ। एकदम बेसिक बेसिक कुराहरूमा हामी स्कुलमा फोकस गरिरहेको छैनौँ भने हामी विकासै हुँदैन कि। एकैचोटि देशले इन्डस्ट्री खोल्छ भनेर कहाँ चल्छ? कुन इन्डस्ट्री चलाएको थियो, होइन? तपाईँ बेसिक कुरा नै। अनि गभर्मेन्टले बनाउनु पर्ने अर्को रोडहरू, जति धेरै जनताहरू कनेक्टेड भयो त्यति चाहिँ मार्केट इन्टिग्रेटेड हुन्छ, ठुलो मार्केट हुन्छ, इन्कम बढ्छ कि, होइन? तपाईँको जति जति कनेक्टेड भयो त्यति इन्कम बढ्छ कि। म त तपाईँको पहिला पहिला हाम्रो देशमा चाहिँ मतलब पपुलेसनहरू सेन्टर थिएन कि, मलाई लाग्छ पहिलो 7 सालपछि हामीले भन्दाखेरि चाहिँ म पाँचवटा गाउँमा चाहिँ पाँचवटा सहरको पपुलेसन 10,000भन्दा बढी भन्थ्यौँ। त्यस ठाउँमा के बिजनेस हुन्छ 10,000 पपुलेसन भएको ठाउँ? इनफ्याक्ट मलाई एकदमै तपाईँले पत्याउनु हुन्न होला है, मेरो चितवनमा सानोमा हुर्किँदाखेरि पनि तरकारीहरू सरकारीहरू चाहिँ बिक्री गरेको मलाई थाहा थिएन।
तरकारी
बेलौतीहरू, होइन। अनि म पोखरा मेरो मामाहरू गएको, त्यहाँनिर चाहिँ त्यो मुला रायोको सागहरू बिक्री गरेर देखेँ कि मलाई बडा गजब लाग्यो कि यस्तो चिज बेचेर पनि पैसा आउँदो रहेछ जस्तो भयो कि, होइन। सो मोनिटाइज थिएन नि त हाम्रो इकोनोमी धेरै। सरप्लस हुने बित्तिकै साथीभाइहरूले बाँड्ने अथवा गाउँमा बाँड्ने चलन त थियो नि पहिला त, होइन। त्योबाट हामीहरू जति ठुलो सिटीहरू भयो, सिटीहरूले दुइटा कुरा दिइदिन्छ कि, एउटा चाहिँ तपाईँलाई मान्छेले के खोज्छ भने एउटा कसैले पनि मलाई फलो नगरोस्, मेरो लाइफमा बदर नगरोस् भन्ने हुन्छ धेरैलाई। तर जति धेरै भिड भयो त्यति आफूलाई सेफ पनि फिल गर्छ मान्छेले।
हो।
होइन, दुइटै कुरा चाहिँ खोज्दो रहेछ मान्छेले, एउटा भिड पनि खोज्छ, अर्को होइन एनोनिमिटी पनि खोज्छ कि। Cities, they provide that, होइन? तपाईँ यत्रो ठुलो सिटी छ, actually people don't know you, तर you feel safe because there are so many people just like you. बुझ्नु नि? गाउँको समस्या के भयो भने गाउँमा चाहिँ धेरै मान्छे they bother with each other, होइन? तपाईँको चाहिँ धेरै त्यो प्राइभेसीहरूमा चाहिँ मान्छेले किन इन्क्रोच गर्छ भन्ने हुन्छ, होइन? सो सिटीमा चाहिँ त्यो एउटा नाइस छ। सिटीले अरू कुरा पनि दिन्छ, तपाईँले खोजेको कुराहरू पाउनुहुन्छ। यति धेरै मान्छे हुन्छ, कहिले यहाँनिर तपाईँले चाइनिज फुड खान खोजे पनि पाउनुहुन्छ, होइन? थाई फुड खान खोजे पनि पाउनुहुन्छ, सेलरोटी किन्न जानु मन लाग्यो भने पाउनुहुन्छ, जे भने जेरी किन्न जानु पायो भने नजिकै हुन्छ, होइन? Cities provide that. So cities have that sort of, होइन, त्यो त्यही भएर सिटीहरूले चाहिँ मान्छेहरूलाई तानिराख्छ नि त, होइन? तर त्यो खालको प्रोभिजनहरू हामीले रोडहरू बनाइदियौँ भने पपुलेसन धेरै हुन्छ, हरेक स्किलहरूलाई चाहिँ एउटा एउटा एभेन्यू हुन्छ, होइन? यीबाट सुरु गर्ने हो। राज्य भनेको बेसिकबाट सुरु गर्ने चिज हो। राज्यमा यदि तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ भने सोध्ने कुरा के हो भन्दाखेरि हाम्रो घर घरमा बिजुली पुऱ्याउनु मलाई के चाहिन्छ, हाम्रो हरेक घरमा पानी पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घरमा चाहिँ फ्रिज पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घरमा माइक्रोवेभ ओभन पुऱ्याउनु मलाई के चाहिन्छ, हरेक घर भुइँचालोमा मान्छे नमर्ने गर्ने एउटा, होइन, मतलब अर्थक्वेक रेसिस्ट्यान्ट बनाउनु मलाई के चाहिन्छ। त्यति भइसक्यो, त्यति बेसिक भइसकेपछि अनि भोकमरी नहुनेलाई मलाई के चाहिन्छ, होइन? अनि सानैमा मान्छेहरू नमर्ने, चाइल्ड बर्थमा नमर्नेलाई के चाहिन्छ, हाम्रो छोरीहरू चाहिँ त्यति सेफ छैनन्, यिनीहरूलाई सेफ बनाउन मलाई के चाहिन्छ, स्कुल जाँदा घर फर्किँदा यिनीहरूलाई कसैले नछुने बनाउन मलाई के चाहिन्छ। यति बेसिक चिजहरू हामीले सोच्ने हो। अनि मैले अलिकति एकअर्काप्रतिलाई कनेक्टेड बनाउनलाई मलाई के चाहिन्छ, सिटीहरू एकअर्कासँग कनेक्टेड बनाउनु, यति सोचिसकेपछि अनि बाँकी कुरो मान्छेले गर्छ, होइन? जब मान्छेहरूसँग रिलेटिभ एफ्लुएन्स हुँदै जान्छ, त्यसपछि मान्छे एकसुरले सोच्न थाल्छ कि then what I can do, होइन? अरू नगरेको चिज के हो। अब हामीले के भने एजुकेसनमा पनि हाम्रो ठुलो एक्सेस हुने भयो, युट्युबहरूदेखि लिएर सबै भएको हुनाले। मलाई याद छ कि म 2-3 वर्ष अगाडिसम्म चाहिँ मलाई त्यो अर्डिनरी डिफ्रेन्सियल इक्वेसन्सको दुई तिनवटा क्वेसन्सहरूमा मैले धेरै टाइम बिताएँ। I was trying to solve some of them, होइन? अनि I could not. तर के छ भन्दाखेरि त्यही एकसुरे भएर घोरिएर प्रब्लम सोल्भ गर्न सक्ने क्षमता डेभलप गर्न जरुरत हुन्छ। तपाईँले राम्रो वन्डरफुल किताब लेख्ने मान्छेहरूले नि, होइन, तपाईँको ठुल्ठुलो मतलब ग्रन्थहरू लेख्नेहरू, उनीहरूलाई चाहिने के भन्दाखेरि एकसुरे भएर मजाले घोरिएर काम गर्न सक्ने क्षमता चाहिने हो, होइन? ठुल्ठुलो आविष्कारकहरूलाई पनि त्यही चाहिने हो, एकसुरे भएर बसेर काम गर्न सक्ने। त्यसको लागि चाहिँ certain piece of mind चाहिन्छ, होइन? त्यसमा खाने चिज चाहिएला, स्टफ लाइक that, होइन? सो तर राज्यले गर्न सक्ने के भने तपाईँको पिस, शान्ति हुन्छ यो देशमा, होइन? त्यसपछि यो बेसिक चिजहरू हुन्छ, यति ग्यारेन्टी गर्नतिर लाग्ने हो, बाँकी people will do it.
So as a people नै, इन्डिभिजुअल्स पनि कुन काइन्ड अफ इन्डस्ट्रिजहरूलाई चाहिँ प्राइभेट अर्गनाइजेसन्स, किनभने त्यो अनुसारले प्रोत्साहन दिने त्यसरी नै होला है?
अहिले हामीले यसरी भन्छौँ, यसरी इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ हामीले प्रोत्साहन डेभलप गर्ने भनेको नेपालभित्र चाहिँ हाम्रै देशभित्र र मटेरियल भएकोलाई पहिलाबाट सुरु गरौँ भनेर भन्छ। त्यो भनेको एग्रिकल्चर बेस्ड हो। अब यतापट्टि हेऱ्यो भने सिमेन्टहरू पनि त्यसमा पर्छ, हाइड्रो पावरहरू पनि पर्छ, जसमा हामीले राम्रै प्रोग्रेस गरेको छौँ, त्यस्तो नराम्रो पनि छैन। पहिला जुट खेतीहरूको लागि एकदमै यतापट्टि प्रोत्साहन गरेर जुट इन्डस्ट्रीहरूलाई नै हामीले प्रमोट गरेको हो। अहिले कार्डामोम टीहरूलाई पूर्वमा राम्रै प्रमोट गरेका छौँ, त्यसलाई चाहिँ अलिकति प्रोसेसिङ गर्ने, त्यसलाई अझै एट्र्याक्टिभ कसरी बनाउने, प्याकेजिङ गर्ने, होइन, त्यस्ताहरूमा चाहिँ हामीले प्रमोट गर्नुपर्ने भयो। पश्चिमतिर पहिला हामीले कपासहरू गरेका थियौँ। अहिले जस्तो यो रोजिन टर्पेन्टाइनहरू, होइन, खोटो सल्लाहहरू व्यापक छ नि त पश्चिममा, अनि तिनीहरू त्यस्तो खालको इन्डस्ट्रीहरूको फ्युचर हुन्छ। पूर्वतिर तपाईँ जानु भने उत्तिस चिलाउनेको रुखहरू व्यापक छ, इन्डियामा प्लाइवुडको म्यासिभ डिमान्ड छ, तिनीहरू होला। केही नेचुरल रिसोर्सेसहरूमा पनि हामीले मजाले ध्यान दिन सक्छौँ। हामीसँग इनफ, अहिले भन्यो भने मान्छेले गाली गर्छ, तर त्यो गिटी बालुवाहरूमा आधारित उद्योगहरू बन्न सक्लान् अथवा बालुवामा, होइन, यस्तो यस्तो चिजहरूमा हामीसँग यदि अब केयरफुल्ली गर्नुपर्छ नेचुरल रिसोर्सेसहरू हो, होइन। हामीले आफ्नै हाइड्रो पावरहरू इन्डियामा बेच्न खोजिरहेको छौँ। सो हामीसँग भएको नेचुरल रिसोर्सेस प्रिटी मच यही हो, जङ्गल हुन्छ, खेतीपाती हुन्छ, खोला नाला हुन्छ, त्यहाँ हुने चिज युज गरेर बनाउने। सक्यौँ भने ढुङ्गा युज गरेर सुपर सिलिकन चिप बनाए भयो, होइन, बालुवाबाटै बनाएको चिजहरू हो, होइन। यसमा टेक्नोलोजी युज गरेर भ्यालु एड गर्ने हो। जति भ्यालु एड गर्न सक्छौँ, होइन, त्यति बढी हामीलाई फाइदा हुने त, होइन। त्यसको लागि ब्रेन चाहियो, होइन, त्यसको लागि ब्रेन चाहियो। तर तपाईँले भ्यालु एड कति गर्न सक्नुहुन्छ भन्ने कुरोलाई चाहिँ साइन्स चाहिने भयो।
एग्रिकल्चर।
अनि त्यो एग्रिकल्चर भयो, होइन, एग्रिकल्चर हाम्रो देशमा भएको नेचुरल रिसोर्स बेस्ड इन्डस्ट्री भयो। अनि सेकेन्ड सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो IT भयो, होइन, IT पनि त्यसले युज गर्ने भनेको के हो भन्दाखेरि हाम्रो ब्रेन हो। ब्रेन नै हो नि, त्यसको लागि त मतलब इनपुट भनेको होइन। त्यो चाहिँ त्यसमा अलि अहिले हाम्रो जस म्यान पावरहरू पनि राम्रै बनिरहेको जस्तो देखिन्छ आइटीमा अलिकति। तर हामी त्यस्तो एकदमै एक्साइटेड हुनुपर्ने पनि छैन, किनभने IT त महासागर हो। हामीले जे गरिरहेको छौँ त्यो भनेको बेसिकल्ली एकदम बेसिक नै हो अहिलेलाई। तर हाम्रो आशा चाहिँ के हो भने जस्तै चिनियाहरू 30 वर्ष अगाडि बेसिक कुराहरू गर्दा गर्दै उनीहरूले ग्रोथ गरे। आविष्कार गर्ने स्टेप्समा पुग्न चाहिँ ठुलै मिहिनेत गर्नुपर्छ होइन। त्यही भएर मैले अस्ति अब हामी राष्ट्र ब्याङ्कमा हामीले भनिरहेको चाहिँ के भने यहीँ भएको मान्छेहरूलाई पनि विदेशमा पनि 1 मिलियन डलरसम्म चाहिँ इन्भेस्ट गर्न दिउँ भनेर पोलिसीहरू अगाडि बढायो नि त। अहिले चाहिँ एक्सपोर्ट गर्नेहरूलाई र एक्सपोर्ट नगर्नेलाई चाहिँ अलिकति कम होइन। तर अब एक्सपोर्ट नगर्नेलाई पनि त्यति गऱ्यो भने एउटा फाइदा के हुन्छ भने उनीहरू यहाँबाट सान फ्रान्सिस्को जाउन् अथवा सनसन जाउन्, चाइनाको टोकियो जाउन्, रियली यहाँ काम गरिरहेको टाठो मान्छेहरू जाउन्, हेरुन्, त्यहाँनिर मान्छेहरूसँग पार्टनरसिप गरून् र इन्भेस्ट गरून् होइन। ताकि त्यो भयो भने के भने हाम्रो मान्छेहरूले पनि ग्लोबल्ली होइन, उयो अघि मैले भने जस्तै कदममा कदम मिलाउने भन्छ नि, अरूको कदममा आफ्नो कदम मिलाउन सक्ने क्षमता डेभलप गर्दै जान्छन् होइन। बेङ्गलोर जाउन् होइन, मेन मेन जहाँ जहाँ ह्यापनिङ छ त्यहाँ जान्छन्, राम्रो साथीहरू हुन्छ। अब हामीहरू नै सबै भनौँ न विदेश पढ्ने धेरै भइसक्यो नेपालीहरू जान्छन्, साथीभाइहरूले राम्रो काम गरेका छन् भने हामी पनि will be part of it भनेर भन्छन्, they will invest. अनि यस्तै यस्तै गरेर 1-2 लाख डलरकै कम्पनीहरू अरब डलरको बन्ने त हो नि। अनि त्यो क्षमता चाहिँ हामीले डेभलप गर्नु दिने हो यङ मान्छेहरूलाई आइटीमा। त्यसपछि अर्को हामीले एकदमै प्रमोट गरिरहेको चाहिँ अब टुरिज्म लगायतको सर्भिस सेक्टरहरू पनि हो। त्यसमा पनि हामीहरूले प्रमोट गरौँ भन्ने नै छ।
जस्तो कि एग्रिकल्चरकै कुरा गऱ्यौँ नि त हामीले, एग्रिकल्चर गर्दाखेरि अब अहिले पहिला जस्तो क्रप्सहरू पनि कुन चाहिँ हाई हाई भ्याल्यु क्यास क्रप्सको कुराहरू आउँछ, coffee becomes one of them होइन। तपाईँ पनि एकदमै कफी ड्रिङ्कर, कफी फ्यान, म पनि हो होइन। It's an industry बुझ्दाखेरि नेपाली कफीको फेरि डिमान्ड पनि एकदमै राम्रो छ, ग्लोबल रेकग्नेसन पनि त्यो हिसाबको छ होइन, ऱ्याङ्किङ पनि एकदम राम्रो छ, तर समहाउ प्रडक्सन त्यहाँनिर चाहिँ गर्न सकिँदैन, एक्सपोर्ट गर्न सकिँदैन जति क्वान्टिटीहरू भयो। सो यो कुराहरू पनि things like these, maybe coffee जस्तै अरू पनि क्रप्सहरू हुन्छ होला, त्यहाँतिर चाहिँ प्रायोरिटाइज गऱ्यो भने मेबी त्यो
अन्नमा चाहिँ मेरो के छ भने कफी हामीले विदेशमै सेल गर्नुपर्छ भन्ने भने म खासै विश्वास किन गर्दिनँ भने it's okay to sell होइन, तर हाम्रो लाइफ यसले बेटर गराउँछ, हामीले कन्ज्युम गर्छौँ भने it's okay होइन। जस्तो पोखराको जेठो बडो चामल होइन, हामीले एप्रिसिएट म्यासिभ गर्छौँ, त्यो खाँदा हाम्रो लाइफ बेटर हुन्छ भने यसले बेचिहाल्नुपर्छ भन्ने पनि छैन।
छैन।
मलाई सबभन्दा मनपर्ने अर्को एउटा चिज चाहिँ विदेशमा मैले कहिले नदेखेको, अब म बसेको ठाउँमा एटलिस्ट ऊ थियो कि त्यो हाम्रो पहाडिया काँक्रोहरू हुन्छ नि, यमानको ठुल्ठुलो, त्यो भित्रकै पनि निकालेर खान मिल्ने हुन्छ नि त्यो होइन, त्यो उसलाई होइन, त्यो ठुल्ठुलो काँक्रोहरू मजाले हामीले भित्रको त्यो ऊ चाहिँ निकालेर खान्छौँ, अनि त्यसपछि आएर चाहिँ अचार बनाउँछौँ, उ गर्छौँ होइन, सुपर टेस्टी। त्यस्तो काँक्रोहरू बाहिरतिर पाउँदैन, तर if I appreciate it so much होइन, I don't have to sell it. पहिला त आफैले खाने हो।
डोमेस्टिक कन्जम्सनलाई पनि पुग्दैन।
डोमेस्टिक कन्जम्सन मजाले गर्ने ताकि मान्छेको पेटभरि खानालाई पुगोस्, मिठो खाना पुगोस् होइन। हामी नेपालीहरूले आफूले आफ्नो ठाउँको धेरै चिजहरू एप्रिसिएट गर्छौँ कि जस्तो तपाईँले हेर्नु भने रायो साग मैले विदेशमा गएर खानै पाउन्न होइन, पायो भने नि यहाँ चाहिँ त्यो रायोको साग, फ्रेस रायोको साग खाने बित्तिकै राग आउँछ नि, कस्तो मिठो हुन्छ क्या, I feel it होइन। त्यो विदेशमा चाहिँ पाउनु गाह्रो हुन्छ। मलाई अर्को एउटा के थियो भने क्यालिफोर्निया बस्दाखेरि रुख कटहरको तरकारी, हरियो रुख कटहरको तरकारी खुब मिस गर्थेँ कि यहाँनिर चाहिँ मजाले हामीले ल्याएर होइन, पुरा त्यो चोप नलागोस् भनेर काटेर मजाले मसला बनाएर खान्छौँ होइन। अनि त्यहाँ चाहिँ पाउने चाहिँ त्यो क्यानमा हालेर गएको होइन, पुरानो हुन्छ, त्यसमा त्यो टेस्टै आउँदैन जुन फ्रेस रुख कटहरको तरकारी खाँदाखेरिको जुन होइन जोय हुन्छ, त्यो रेप्लिकेट गर्नै सकिँदैन। अनि यी कतिपय चिजहरू चाहिँ हामीले यसलाई एक्सपोर्टकै रूपमा भन्दा पनि हामीले लोकल्ली इन्जोय गर्ने होइन, हामीले फर्सीको मुन्टाको तरकारी खान्छौँ, यस्तो यस्तो चिजहरूको आफ्नै भ्यालु पनि छ। यसलाई एक्सपोर्ट गर्न सकेन भनेर भन्दा पनि मलाई के लाग्छ भने सबभन्दा एक्सपोर्ट गर्न सक्ने, भ्यालु एड गर्ने चिजहरू अघि मैले भने जस्तै आइटीहरू हुनसक्छ, हाइड्रो पावरहरू हुनसक्छ होइन। यिनीहरूले फेरि एग्रिकल्चरको एक्सपोर्टले धेरै धनी बनाउँदैन कि फेरि हरेक ठाउँको मान्छेले आफ्नै आफ्नै चिजलाई भ्यालु गरेर आउँदो रहेछ। जस्तो जापानतिर हाम्रो जेठो बुढो लगे पनि नकिनिदिन सक्छ मान्छेले, they don't really care होइन। हामीले मार्सी चामल एप्रिसिएट गरेर जस्तो उनीहरूले नगर्न सक्छ होइन। सबैले आफ्नो आफ्नो ठाउँको चाहिँ लोकल सर्टेन प्रडक्टलाई बढी एप्रिसिएट गर्ने हुँदो रहेछ कि त्यो आफ्नो टेस्टसँग चाहिँ मिल्ने भएको हुनाले। त्यो एग्रिकल्चरमा म्यासिभ एक्सपोर्टहरू अर्ली स्टेजमा हो। जस्तो भियतनामिजहरूले चामलको चाहिँ मास स्केलमा होइन टन्न एक्सपोर्ट पनि गरे।
कतिले श्रिम्पहरू गर्लान्, यताउता गर्लान्, त्यसमा चाहिँ सर्टेन ऊ हुनसक्छ। अब केहीले केराहरू गर्लान्, होइन? तर हामीहरूले चाहिँ एटलिस्ट हाम्रो जनतालाई चाहिँ पेटभरि मजाले खुवाउँ, होइन? आफूले प्रोटिनहरू मजाले पुऱ्याइदिउँ, उनीहरूको ब्रेन डेभलप होस्, सानो सानो बच्चाहरू कोही पनि मतलब भोकमरी नहोस्, होइन? कसैको पनि भोकमरी नहोस्, खाना चाहिँ इनफ हाम्रो जनतालाई होस्। अनि त्यसदेखि बाँकीमा चाहिँ अनि then we compete.